जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। थापाथलीको सुकुम्बासी बस्ती आज पनि अशान्त, बस्ती प्रवेश गर्ने सडकहरू बन्द, बिहान 8 बजेदेखि आन्दोलन जारी। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा भएको खर्च 35 दिनभित्र पेश गर्न निर्वाचन आयोगको निर्देशन। मतदान सम्पन्न भएको मितिले 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्न आग्रह। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको नवौं महाधिवेशन नेपालगञ्जमा आजबाट सुरु। अपाङ्गता भएकाहरूलाई सरकारले झन बढी महत्त्व दिनुपर्नेमा जोड। चीनमा कोभिड प्रतिबन्ध विरुद्धको प्रदर्शनमा प्रहरी दमन, प्रहरीद्वारा धेरै प्रदर्शनकारीहरू गिरफ्तार। बेलायतका विदेश मन्त्री जेम्सद्वारा गिरफ्तारीको विरोध। र कतारमा जारी फिफा विश्वकपमा आजदेखि समूह चरणको अन्तिम खेलहरू हुँदै पहिलो दुई खेल राति 8:45 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। उचित विकल्प बिना नै आफूहरूलाई उठीवास लगाउन खोजिएको भन्दै बागमती किनारका सुकुम्बासीहरूले विरोध प्रदर्शन गरेका छन्। संयुक्त राष्ट्र सुकुम्बासी मोर्चाको अगुवाईमा स्थायी विकल्प बिनाको जबरजस्ती उठीवास लगाउन खोजिएको भन्दै उनीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। यसअघि सोमबार काठमाडौँ महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको टोली एस्काभेटर लिएर बस्ती हटाउन पुगेपछि सुकुम्बासी बस्तीमा झडप भएको थियो। प्रदर्शनमा सहभागीहरूले काठमाडौँ महानगर र महानगरका प्रमुख बालेन्द्र शाह विरुद्ध चर्का नारा लगाएका थिए। उनीहरूले यसअघि सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयनको माग पनि गरेका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा भएको खर्च 35 दिनभित्र पेश गर्न निर्देशन दिएको छ। प्रत्यक्षतर्फका उम्मेद्वारले प्रदेश जिल्ला निर्वाचन कार्यालयमा निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेछ। निर्वाचन खर्चको विवरण पेश गर्दा तोकिएको हद बमोजिमको रकम, मतदाता नामावली, खरिद, सवारी साधन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी, अन्तर्क्रिया, अन्य प्रचार प्रसार, छापा एवं विद्युतीय माध्यम, सामाजिक सञ्जाल समेत कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायतका विषय पनि उल्लेख गर्नुपर्ने आयोगले जनाएको छ। त्यस्तै उम्मेद्वारले निर्वाचनमा खर्च गर्दा प्रयोग गरेको ब्याङ्क खाताको विवरण र खर्च गर्ने जिम्मेवार पदाधिकारीको नाम समेत उल्लेख गरी पेश गर्नुपर्नेछ। निर्वाचन प्रचार प्रसारको लागि कोणसभा वा आमसभा गर्दा मञ्चको तयारीको लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा आफ्नो प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको मितिले 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने भएकोले सो समेत उल्लेख गर्नुपर्नेछ। समानुपातिकतर्फ बन्द सूची पेश गरेका राजनीतिक दलहरूले पनि अन्तिम परिणाममा सार्वजनिक भएको 35 दिनभित्र आयोगमा खर्च विवरण पेश गर्नुपर्नेछ। प्रतिनिधि सभाको मतगणना अन्तिमतिर आइपुगेको छ। प्रत्यक्ष र समानुपातिक दुवैको सम्भावित गणित केलाउँदा सत्ता गठबन्धनका दलहरूकै सरकार बन्ने सम्भावना बलियो देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धन टुटाउने प्रयास थाले पनि त्यसको प्रभाव देखिसकेको छैन। यसै सम्बन्धी एक रिपोर्ट।
निर्वाचनमा ठूलो दल बन्ने लगभग निश्चित भएको कंग्रेसभित्र प्रधानमन्त्री बन्न दावेदारी सुरु भएको छ। निर्वाचन परिणाम आउने क्रमसँगै नेताहरूले संसदीय दलको नेतृत्व लिने तयारी थालेका छन्। कंग्रेस विधानमा संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार बन्ने व्यवस्था छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर जान सकिने संकेत ओलीले गरेका छन्। सत्ता गठबन्धनकै सरकार बन्ने सम्भावना देखेर होइन, चुनाव अघि नै प्रधानमन्त्रीका लागि कंग्रेसका 6 नेताले भोट मागेका छन्।
तीमध्ये 4 जनाले गृह कार्य नै थालिसकेका छन्। कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा तत्काल बालुवाटार छाड्ने मनस्थितिमा देखिँदैनन्। बरु विजय भएकाहरू मात्रै होइन, समानुपातिक सूचीको अग्रभागमा रहेका नेताहरूलाई समेत बालुवाटार बोलाइरहेका छन्। प्रत्यक्ष मत परिणाम अनुसार धेरै महिला समेट्नुपर्ने देखिएकाले प्रधानमन्त्री पत्नी आर्जु राणा सक्रिय भएकी छिन्। यसपल्ट देउवा सर्वस्वीकार्य संसदीय दलको नेता बन्ने सम्भावना भने देखिएको छैन। त्यसैले कांग्रेसका बहुमत संसद आफ्नो पक्षमा पार्न देउवाका साथै आर्जु सक्रिय भएकी हुन्। प्रधानमन्त्री बन्ने चाहना भएका तर अवसर सिर्जना गर्न सक्ने क्षमता कमजोर रहेका रामचन्द्र पौडेलले पार्टी नेता र संसदभन्दा अघि सत्ता गठबन्धनका नेताहरू भेट्न थालेका छन्। उनले सत्ता साझेदार दलमध्येकै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटेर प्रधानमन्त्रीका लागि सघाउन आग्रह गरेका थिए। महाधिवेशनको अघिल्लो दिनसम्म देउवा इतर पक्षबाट सभापति बन्न कसरत गरेर अन्तिममा मौन बसेका पौडेलले पार्टीमा कुनै पक्षको सहयोग पाउने सम्भावना छैन। महाधिवेशनमा देउवाकै दाहिने देखिएका उनलाई देउवा इतर पक्षले स्वीकार्ने देखिँदैन। देउवाले पौडेलका लागि छाड्ने सम्भावना नभएकाले उनी गठबन्धनबाट दबाब सिर्जना गर्ने रणनीतितर्फ लागेका हुन्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावकै क्रममा उनलाई प्रधानमन्त्रीका रूपमा अघि सारिसकेका छन्। त्यसैले गठबन्धनको अर्को ठूलो हिस्सेदार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मनाउन पुगेका हुन्। चुनाव अघि तनहुमा आयोजित चुनावी कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले गठबन्धन बनाउन ठूलो भूमिका खेलेकाले पौडेललाई आगामी निर्वाचनपछि देशको कार्यकारी प्रमुख बन्ने सम्भावना बढेको बताएका थिए। त्यस्तै चुनाव घोषणा भएदेखि नै मिसन प्रधानमन्त्री घोषणा गरेर पार्टी महामन्त्री गगन थापा मैदानमा गएका छन्। उनले कंग्रेस संसदीय दलमा देउवालाई चुनौती दिने निश्चित छ। उनले निर्वाचन अघि आफूले पनि चुनौती नदिने हो भने अर्को 5 वर्ष कसैले आँट गर्न नसक्ने बताएका थिए। देउवाले भने प्रधानमन्त्रीको दाबीबारे हालसम्म मौनता साधेका छन्। तर संस्थापन पक्षीय नेताले भने देउवाको विकल्प नरहेको बताउँदै आएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले भने कार्यकारी भूमिकामा आफ्नो हस्तक्षेप रहने सार्वजनिक रूपमा नै भन्दै आएका छन्। यसैगरी निर्वाचित भएपछि प्रकाशमान सिंहले पनि आफू हरेक कोणबाट प्रधानमन्त्रीका लागि योग्य रहेको दावी गरेका छन्। सिंहले आफूले 2074 को निर्वाचनमा नै संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको भन्दै प्रधानमन्त्रीका लागि अफर आएको खण्डमा आफू पछि नहट्ने बताएका छन्। परिणामपछि सल्लाहमा आफू अघि बढ्ने उनको भनाइ छ। 21 फागुन 2074 मा भएको संसदीय दलको नेताको निर्वाचनमा सिंहले देउवासँग प्रतिस्पर्धा गरेका थिए। त्यसबेला 63 सांसद रहेकोमा सिंहलाई 19 र देउवाले 44 मत पाएका थिए। यसका लागि सिंहले प्रधानमन्त्री तथा पार्टी सभापति देउवासँग छलफल थालेका छन्। एमाले पनि भावी प्रधानमन्त्रीका रूपमा अध्यक्ष केपी ओलीलाई अगाडि सारेर निर्वाचनमा होमिएको थियो। एमाले निर्वाचन अघि नै ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने प्रस्ताव केन्द्रीय कमिटी बैठकबाट सर्वसम्मत निर्णय गरिसकेको छ। परिणामले एमाले दोस्रो पार्टी बन्ने सम्भावना देखिएको छ। सत्ता गठबन्धनमा गडबड र नयाँ समीकरण बने ओलीलाई प्रधानमन्त्री बन्ने विकल्प खुला हुने देखिएको छ। कविता चापागाई, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले निर्वाचनको परिणाम सोचे जस्तो नआएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय तीनकुनेमा मंगलबार बसेको समाजवादीको सचिवालय बैठकले अहिलेसम्मको चुनावी नतिजाको समीक्षा गर्दै पार्टीले सोचे जस्तो नतिजा आउन नसकेको निष्कर्ष निकालेको छ। बैठकपछि पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले निर्वाचनको परिणाम सोचे जस्तो नआए पनि गठबन्धनको कारण पाएको उपलब्धिको रक्षा गर्नुपर्ने निष्कर्ष निकालिएको बताउनुभयो। उहाँले गठबन्धनको भावना अनुसार आगामी दिनमा पनि अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
आजको हाम्रो 42औं सचिवालयको बैठकले भर्खरै सम्पन्न हुँदै गएको आम निर्वाचनका सन्दर्भमा धेरथोर छलफल गरियो, मत परिणामहरूको आकलन गरियो र मूलत यो आम निर्वाचनमा मतदान गर्नुहुने सम्पूर्ण नेपाली जनता, मतदाता, समर्थक, शुभचिन्तक यी सबैलाई र सरकारी निकाय जसले निर्वाचन सम्पन्न गर्नका लागि योगदान गरे ती सबैलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक आभार एवं धन्यवाद ज्ञापन गरेका छौँ। यो लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाउनको निम्ति निर्वाचनमा सहभागी हुनुहुने सम्पूर्ण मतदाताहरूलाई हामीले प्रशंसा गरेका छौँ।
र अहिले जे जस्तो मत परिणाम प्राप्त भएको छ, थप उपलब्धि प्राप्त गर्नको लागि भविष्यमा पार्टी सङ्गठनलाई अझ मजबुत बनाउँदै जानुपर्छ भन्ने निष्कर्ष निकालेर आजको बैठक सकेका छौँ। निर्वाचनको पुरै समीक्षा हामीले आज गरेका छैनौँ। निर्वाचनको समीक्षा गर्नका निम्ति यसका निश्चित विधि पद्धतिहरूलाई हामी अवलम्बन गर्नेछौँ। स्थायी कमिटीको, केन्द्रीय कमिटीको बैठक बस्नेछ, जिल्लाका भेलाहरू सम्पन्न हुनेछन्, उनीहरूबाट रिपोर्ट लिनेछौँ। तर आज जे जस्तो मत परिणाम हामीले प्राप्त गर्यौँ, यो मत परिणाम हामीले सोचे जस्तो छैन। तर सोचे जस्तो छैन भन्दैमा हामीले गठबन्धनसँग सँगै लागेर गठबन्धनका कारणले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले रक्षा गर्नुपर्छ भन्ने ठाउँमा र गठबन्धनको भावना अनुसार भोलि पनि काम गर्नुपर्छ भन्ने ठाउँमा यो निष्कर्षमा हामी पुगेका छौँ।
उहाँले निर्वाचनको पूर्ण नतिजा आए पनि थप छलफल हुने जानकारी दिनुभयो। बैठकले निर्वाचनलाई सफल पार्न भूमिका खेल्ने सबैलाई धन्यवाद दिने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश दक्षिणपन्थी बाटोमा जान सक्ने देखिएकाले सतर्क रहनुपर्ने बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय तीनकुनेमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले निर्वाचनको परिणामपछि मुलुक देश दक्षिणपन्थी बाटोमा जान सक्ने देखिएकाले गम्भीर हुनुपर्ने र सतर्क रहनुपर्ने बताउनु भएको हो। अहिलेको अवस्थामा गठबन्धन दलहरूसँगको सहकार्यलाई अघि बढाएरै लानुपर्ने उहाँको भनाइ छ। त्यस्तै अध्यक्ष नेपालले निर्वाचनका क्रममा इलाममा विसंगतिहरू देखिएको र पुनः मतदानको लागि कानुनी बाटोमा जाने विषयमा पार्टीभित्र छलफल भएको समेत जानकारी दिनुभयो।
खास इलामको बारेमा र उदयपुरको बारेमा हामीले छलफल गर्दाखेरि इलाममा अनेकौं खालका विसङ्गतिहरू देखिए। विसङ्गति देखिएको सन्दर्भमा र त्यसका त्यहाँ उम्मेदवार हुनुभएका कमरेड झलनाथ खनालले गम्भीर आपत्ति व्यक्त गरेर वक्तव्य दिनुभएको कुराको सन्दर्भमा अब कुनै कानुनी उपचारको तरिका अपनाएर जाने र पुनः मतगणनाको पुनः मतदानको उहाँले माग गर्ने कुराहरू उठाउनु भएको छ। तर त्यसबारेमा पनि छलफलहरू भएका छन्। अरू पनि उदयपुरको बारेमा र अरू जिल्लाको बारेमा छलफल गऱ्यौँ। तर समग्र छलफलहरू गर्नका लागि हामीलाई धेरै ठाउँको बारेमा रेकर्ड आउन बाँकी छ अनि पछि गम्भीर र विस्तृत समीक्षा गरौँला भनेर त्यो विषयलाई चाहिँ हामीले राखेका छौँ। अहिले देशभरिका सबै विजयी भएका उम्मेदवारलाई बधाई दिने र मतदानमा सहभागी भएका मतदाताहरूलाई धन्यवाद दिने र यस कार्यमा जुट्नुभएका सबैलाई धन्यवाद दिने एउटा वक्तव्य जारी गर्ने कुरा हामीले सोच्यौँ। देश कतै दक्षिणपन्थी दिशातर्फ त जाँदैन भन्ने कुरालाई हामीले गम्भीरताका साथ लिनुपर्ने र सतर्क हुनुपर्ने आवश्यकता महसुस गऱ्यौँ। यस हिसाबमा गठबन्धन दलहरूसँगको जुन हाम्रो सहकार्य छ त्यो सहकार्यलाई अगाडि बढाएर लानुपर्छ भन्ने हामीले ठानेका छौँ। अरू बाँकी कुराहरू राजनीतिक घटनाक्रमको विकास सँगसँगै तय गर्ने भन्ने कुरा तय गरेका छौँ।
त्यस्तै निर्वाचनको परिणामलाई पनि पार्टीले गम्भीर रूपमा हेरिरहेको उहाँले बताउनुभयो। सीके राउत नेतृत्वको जनमत पार्टी राष्ट्रिय पार्टी बनेको छ। प्रत्यक्षमा एक सिट जितेको जनमतले समानुपातिकमा पनि 3% थ्रेसहोल्ड कटाएको हो। समानुपातिकतर्फ कुल खसेको करिब 1 करोड 9 लाख मत मध्ये हालसम्म गणना भएको 97,22,952 मतकै सीके राउतको पार्टीले 3% थ्रेसहोल्ड हटाएको हो। थ्रेसहोल्ड कटाउन सबै 1 करोड 9 लाखको सबै सदर मत भए पनि सीके राउतको पार्टीले 3,03,000 मत ल्याउनु पर्ने हो। तर हालसम्मको मतगणनामै सो पार्टीले 3,20,000 मत कटाइसकेको छ। यससँगै थ्रेसहोल्ड कटाउने पार्टीको संख्या 7 पुगेको छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले भने अहिलेसम्म थ्रेसहोल्ड कटाउने मत प्राप्त गर्न सकेको छैन। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको नवौं महाधिवेशन आजबाट नेपालगञ्जमा सुरु भएको छ। नेपालगञ्जको बाले गाउँमा आजदेखि सुरु भएको महासंघको सो राष्ट्रिय महाधिवेशनको मुख्य न्यायाधीश डाक्टर रत्न बागचन्दले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै मुख्य न्यायाधीश डाक्टर बागचन्दले नेपालको संविधानले अपाङ्गता भएका र नभएका बीच कुनै पनि भेदभाव नगरेको जनाउँदै अपाङ्गता भएका नागरिकलाई पनि अवसर र अधिकार दिनुपर्ने बताउनुभयो। उहाँले अपाङ्गता भएकाहरूलाई सरकारले झन बढी महत्त्व दिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्माको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा महासंघका निवर्तमान अध्यक्ष सुदर्शन सुवेदी, पूर्व अध्यक्ष डाक्टर वीरेन्द्र राज पोखरेल र दीपक कोइराला, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका अध्यक्ष भोजराज श्रेष्ठ, अपाङ्गता संगठन नेपालका अध्यक्ष टीकाराम पराजुली लगायतले महाधिवेशन सफलताको शुभकामना दिनुभएको छ। 2 दिनसम्म चल्ने सो महाधिवेशनमा देशभरिका 1000 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ। महाधिवेशनले राष्ट्रिय अपाङ्ग महासंघको नयाँ नेतृत्वको निर्वाचन गर्ने कार्यक्रम रहेको छ। बाँकेबाट निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका सांसदलाई पर्यटनका विषयमा गम्भीर बनिदिन ध्यानाकर्षण गराइएको छ। पर्यटन प्रवर्धन मञ्च बाँकेले नेपालगञ्जमा सोमबार आयोजना गरेको कार्यक्रममा यस्तो ध्यानाकर्षण गराइएको हो। पर्यटन प्रवर्धन मञ्च बाँकेका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठको सभापतित्वमा आयोजित उक्त कार्यक्रममा मञ्चका सञ्जय थापाले स्वागत गरेका थिए। यस्तै पर्यटन, पत्रकारिता लगायत विषयमा नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य झलक गैरेले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा उपस्थित भएका प्रतिनिधि सभा र प्रदेश सभाका नवनिर्वाचित सांसदले आफूहरूले यस क्षेत्रका पर्यटकीय विषयलाई प्राथमिकता दिने प्रतिबद्धता जनाउनुभयो। नेपाल रेड क्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य कार्यक्रमको दात्री निकायबाट मंगलबार अनुगमन भएको छ। रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघको आर्थिक सहयोग नेपाल रेड क्रस सोसाइटी लुम्बिनी प्रदेशको समन्वयमा नेरेसो बाँके शाखा मार्फत नरैनापुर र जानकी गाउँपालिकामा उक्त कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रमको मुख्य उद्देश्य कोभिड-19 विरुद्धको खोप सबैको पहुँचमा हुने गरी गुणस्तरीय, सुरक्षित र सर्वसुलभ रूपमा प्रदानमा समन्वय गर्ने र कोभिडको कारण उत्पन्न हुन सक्ने मनोसामाजिक र मानसिक स्वास्थ्य समस्यालाई कम गर्न नेपाल रेडक्रसका स्वयंसेवक परिचालन गर्ने रहेको छ। उक्त परियोजनाद्वारा सम्पन्न भएका गतिविधिहरूको उपलब्धिको बारेमा अन्तर्क्रिया तथा प्रस्तुतिकरण भएको थियो। परियोजनाले लिएको लक्ष्य प्राप्तिका लागि नेरेसो केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहसम्म सेवा प्रवाहका सम्बन्धमा सेवाग्राहीसँग छलफल र अन्तर्क्रिया समेत गरिएको थियो। छलफलका क्रममा कोभिड-19 खोप लगाउनका लागि समुदायसम्म भएको पहल र त्यसबाट खोप लगाउने व्यक्तिको संख्यामा उल्लेख्य मात्रामा वृद्धि भएको कुरा स्वास्थ्य चौकीका इन्चार्जहरूले बताएका थिए। यस कार्यक्रमले कोभिड-19 रोकथाम र खोप अभियानमा राम्रो सहयोग भएको र आगामी दिनमा पनि कार्यक्रमलाई निरन्तरता दिनुपर्ने कुरामा जोड दिएको थियो। अनुगमन र अन्तर्क्रिया कार्यक्रममा अमेरिकन रेडक्रसका हरिबहादुर कार्की, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयका कार्यकारी निर्देशक उमेश ढकाल, नेरेसो लुम्बिनी प्रदेशका महासचिव नवराज ढुङ्गाना लगायत प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपालगञ्जमा एकीकृत स्वास्थ्य जन्य फोहोर मैला व्यवस्थापन केन्द्र सञ्चालनमा आएको छ। जीआईजेडको सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकाले आजदेखि एकीकृत स्वास्थ्य जन्य फोहोर मैला व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याएको हो। केन्द्रको आज एक कार्यक्रमका बीच नगर प्रमुख प्रशान्त विष्टले उद्घाटन गर्नुभएको छ। एकीकृत स्वास्थ्य जन्य फोहोर मैला व्यवस्थापन केन्द्रको उद्घाटन गर्दै नगर प्रमुख विष्टले अन्य फोहोरको तुलनामा स्वास्थ्य जन्य फोहोर सबैभन्दा बढी दूषित र संक्रामक हुने भएकाले आफूहरू निर्वाचित भइसकेपछि यसको व्यवस्थापनलाई मुख्य प्राथमिकतामा राख्दै तदारुकताका साथ काम गरेर सञ्चालनमा ल्याइएको बताउनुभयो। नगर प्रमुख विष्टले नेपालगञ्ज उपमहानगरपालिका कार्यपालिकाको सिंगो टिम नेपालकै नमुनाको रूपमा स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन केन्द्र सञ्चालन गर्न सफल भएको बताउनुभयो। उहाँले फोहोर मैला व्यवस्थापनको काममा नेपालगञ्ज उपमहानगरपालिका एक कदम अगाडि बढेको बताउनुभयो। फोहोर मैला व्यवस्थापनलाई मुख्य प्राथमिकतामा राखेको उल्लेख गर्दै नगर प्रमुख विष्टले सबै सरकारवालासँग समन्वय गरेर फोहोर मैला व्यवस्थापनमा अब ठोस निर्णय गरेर अगाडि बढ्ने बताउनुभयो। अब अर्थ समाचार।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा राष्ट्र ब्याङ्कको नियम विपरीत काम गर्ने 9वटा वाणिज्य ब्याङ्कहरूलाई ब्याङ्क सुपरिवेक्षण विभागले कारवाही गरेको छ। राष्ट्र ब्याङ्कले रोक्का राख्न निर्देशन दिएका खाताहरूमा कारोबार गरेपछि Prabhu bank, bank of Kathmandu, Kumari bank र प्राइम ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओहरूलाई सचेत गराएको छ। यता कृषि विकास ब्याङ्कले सम्पत्ति शुद्धिकरण ऐन र निर्देशनको उल्लङ्घन गरेको भन्दै केन्द्रीय ब्याङ्कले 20 लाख रुपैयाँ जरिवाना गरेको छ। यस्तै कर्जा लगानी गरे पश्चात प्रिमियम दर वृद्धि गरेको तथा डिस्काउन्ट प्रदान गरेको भन्दै Himalayan bank, Sunrise global, IME र मेगा ब्याङ्कका सीईओहरूलाई सचेत गराएको छ। साथै सनराइज र मेगा ब्याङ्कले आधार दर भन्दा कम ब्याज दरमा कर्जा प्रवाह गरेपछि केन्द्रीय ब्याङ्कले सञ्चालक समितिलाई सचेत गराएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा सप्ताहान्तमा सुरु भएको कोभिड प्रतिबन्ध विरुद्धको विरोध प्रदर्शनमा प्रहरीले ठूलो बल प्रयोग गरेको छ। प्रहरी दमनसँगै प्रदर्शन न्यून देखिएका छन्। चिनिया सहरहरूमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। संघाईको मुख्य सडकमा ठूला अवरोधहरू अझै पनि छन् र प्रहरीले धेरै प्रदर्शनकारीलाई गिरफ्तार गरेको छ। प्रहरीले मानिसहरूलाई विरोध प्रदर्शनको फोटो खिच्न र तिनीहरूको डिभाइसबाट फोटोहरू मेटाउन भनेका छन्। बिहिबार पश्चिमी चीनको उरुम्चीमा रहेको एक अग्लो ब्लकमा आगलागी हुँदा 10 जनाको मृत्यु भएपछि राष्ट्रव्यापी विरोध प्रदर्शन बढेको छ। कोभिड प्रतिबन्धका कारण बासिन्दाहरू आगोबाट बच्न सकेनन् भन्ने विश्वास गरिएको छ, तर स्थानीय अधिकारीहरूले यसलाई अस्वीकार गरेका छन्। बीबीसीका एक पत्रकारलाई आइतबार सांघाईमा भएको विरोध प्रदर्शनको कभर गर्ने क्रममा पक्राउ गरिएको थियो। एड लरेन्सलाई उनको गिरफ्तारीको क्रममा पुलिसले कुटपिट गरेको थियो। रिहा हुनु अघि धेरै घण्टासम्म राखेको थियो। बेलायतका विदेश मन्त्री जेम्स क्लिभरीले गिरफ्तारीको विरोध गरेका छन्। गिरफ्तार चिन्ताजनक भएको उनले ट्वीट गरेका थिए। पाकिस्तानको तालिबान समूहले गएको जुनमा सरकारसँग भएको युद्धविराम फिर्ता लिएको छ। युद्धविराम भङ्ग गरेको तालिबान समूहले आफ्ना लडाकुहरूलाई देशभर आक्रमण गर्न आदेश दिएको छ। सरकारले सम्झौता पालना नगरेको तालिबानको आरोप रहेको समाचार संस्था एएफपीले जनाएको छ। विभिन्न क्षेत्रहरूमा मुजाहिदिनहरू विरुद्ध सैन्य कारबाही चलिरहेको हुनाले त्यसका विरुद्ध प्रत्याक्रमण आवश्यक रहेको भन्दै युद्ध विराम अन्त्य गरेको तालिबानले विज्ञप्ति मार्फत जनाएको छ। अब खेल समाचार। कतारमा जारी फिफा विश्वकप 2022 अन्तर्गत आजदेखि समूह चरणको अन्तिम खेलहरू हुँदैछन्। आज मंगलबार समूह ए र समूह बी का अन्तिम दुई दुई खेल हुनेछन्। यस्तै खेल हुने समय पनि परिवर्तन भएको छ। अब एक समूहको बाँकी दुई खेल एकै समूहमा हुनेछ। पहिलो दुई खेल राति 8:45 बजे हुनेछ। त्यसपछि मध्यराति दुई खेल हुनेछन्। आजको खेलपछि दुवै समूहबाट नकआउट चरणमा पुग्ने दुई दुई टोलीको टुङ्गो लाग्नेछ। समूह एमा रहेको नेदरल्यान्ड्स र कतार तथा इक्वेडर र सेनेगल बीचको खेल राति 8:45 बजे सुरु हुनेछ। यस समूहबाट आयोजक कतार लगातार दुई खेल हार्दै बाहिरिसकेको छ भने बाँकी तीन टिम मध्ये दुई टिम नकआउट चरणमा पुग्नेछन्। नेदरल्यान्ड र इक्वेडरको समान 4 अङ्क छ र क्रमशः पहिलो र दोस्रो स्थानमा छ। दुवैले यस विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन् र अपराजित छन्। यस्तै सेनेगल 3 अङ्कसहित शीर्ष स्थानमा छ। नेदरल्यान्ड र इक्वेडर आफ्नो खेलमा बराबरी नतिजा ल्याए मात्र पनि अन्तिम 16मा पुग्नेछन्। सेनेगलका लागि भने अन्तिम 16मा पुग्न इक्वेडरलाई हराउनै पर्नेछ। यस्तै समूह बीमा रहेको इङ्ल्यान्ड र वेल्स तथा अमेरिका र इरान बीचको खेल मध्यराति 12:45 बजे सुरु हुनेछ। इङ्ल्यान्ड दुई खेलपछि एक जित र एक बराबरीबाट 4 अङ्क सहित पहिलो स्थानमा छ। एक जित र एक हारबाट 3 अङ्क रहेको इरान दोस्रो स्थानमा छ। दुई बराबरी खेलेको अमेरिकाको 2 अङ्क सहित तेस्रो र एक बराबरी र एक हारबाट वेल्स 1 अङ्क सहित चौथो स्थानमा छ। इङ्ल्यान्ड र वेल्सको खेल बराबरीमा सकिएमा भने इरानले अमेरिकासँग हार टारे पनि अन्तिम 16मा पुग्नेछ।
अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले आफ्नो अपराजित यात्रा जारी राखेको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा बागमतीले कर्णाली प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 131 रनको लक्ष्य बागमतीले 30.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। बागमतीको जितमा कप्तान अशोक पौडेलले 64 बलमा 59 रनको अर्धशतकीय इनिङ खेले। लकी कडायतले 92 बलमा अभिजित 51 रनको अर्धशतकीय इनिङ खेले। कर्णालीका लागि अनुज चुनारा, युनी सिंह र आवास शाहले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले 36.2 ओभरमा अल आउट हुँदै 130 रन बनाएको हो। कर्णालीका लागि कप्तान विपिन रावलले 92 बलमा 68 रनको अर्धशतकीय इनिङ खेले। मनिष थापाले 35 बलमा 25 रन जोड्दा अनिरुद्ध कवार 11 रनमा आउट भए। अपराजित बागमती जित हात पारेर 8 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा कायमै छ। बागमतीसँग पराजित कर्णाली प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै प्रदेश 1ले मधेस प्रदेशमाथि सहज जित हात पारेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा मधेसमाथि प्रदेश 1ले 10 विकेटको जित हात पारेको हो। खराब मौसमका कारण केही ढिला सुरु भएको खेल 45 ओभरमा झारिएको थियो। मधेसले दिएको 71 रनको लक्ष्य प्रदेश 1ले 19.2 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 31.3 ओभरमा अल आउट हुँदै 70 रन बनाएको थियो। मधेसका लागि मयन यादवले 19 तथा डब्लु मलिकले 12 रन बनाए। जितसँगै प्रदेश 1ले फाइनल पुग्ने सम्भावना जीवित राखेको छ। प्रदेश 1को 4 खेलबाट 4 अङ्क भएको छ। मधेस 3 खेलमा अङ्कविहीन रहेर अङ्क तालिकाको पुछारमा रहेको छ। प्रतियोगिता प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद पाउनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। थापाथलीको सुकुम्बासी बस्ती आज पनि अशान्त, बस्ती प्रवेश गर्ने सडकहरू बन्द, बिहान 8 बजेदेखि आन्दोलन जारी। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा भएको खर्च 35 दिनभित्र पेश गर्न निर्वाचन आयोगको निर्देशन। मतदान सम्पन्न भएको मितिले 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्न आग्रह। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको नवौं महाधिवेशन नेपालगञ्जमा आजबाट सुरु। अपाङ्गता भएकाहरूलाई सरकारले झन बढी महत्त्व दिनुपर्नेमा जोड। चीनमा कोभिड प्रतिबन्ध विरुद्धको प्रदर्शनमा प्रहरी दमन, प्रहरीद्वारा धेरै प्रदर्शनकारीहरू गिरफ्तार। बेलायतका विदेश मन्त्री जेम्सद्वारा गिरफ्तारीको विरोध। र कतारमा जारी फिफा विश्वकपमा आजदेखि समूह चरणको अन्तिम खेलहरू हुँदै पहिलो दुई खेल राति 8:45 बजेबाट सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।